अमेरिका एआई बनाउँदैछ, चीन राकेट उडाउँदैछ, दक्षिण कोरिया रोबोट बनाउँदैछ, अनि हामी अझै पनि सर्टिफिकेटको पछाडि दौडिरहेका छौँ। त्यहाँका विद्यार्थीहरूले स्कुलदेखि कोडिङ, रोबोटिक्स, रिसर्च सिक्छन्। हामी अझै rote learning, exam pass, degree लिनु।
मर्छु होला जस्तो लाग्यो।
उनीहरू प्रब्लम सल्भ गर्छन्। हामी जब खोज्छौँ, उनीहरू फ्युचर बनाउँछन्। हामी विदेश जान लाइन बस्छौँ। नेपाल गरिब छैन, हाम्रो सोच सानो छ। अब समय आयो, डिग्री होइन, स्किलमा फोकस गरौँ। कपी होइन, क्रिएसन गरौँ। विश्व एआई युद्धमा छ। रकेट स्पेसमा पुगिसक्यो। साइबर डिफेन्सले देश जोगाइरहेको छ। अनि नेपाल अझै पनि सिलेबस अपडेट गर्न 10 वर्ष लाग्छ।
Classrooms have robots that analyze
अन्य देशका युवा 18 वर्षमै स्टार्टअप खोल्छन्।
Students
हामी 25 वर्षमा पनि डाइरेक्सन खोजिरहेका हुन्छौँ। उनीहरू इनोभेसन सिक्छन्, हामी मेमोराइजेसन सिक्छौँ। दोष युवाको होइन, सिस्टम आउटडेटेड छ। तर प्रश्न, तिमी बदलिन तयार छौ कि सिस्टमलाई दोष दिएर बस्ने? डेभलप कन्ट्रिजमा एजुकेसन भनेको जबका लागि मात्र होइन, प्रब्लम सल्भिङ, रिसर्च, टेक्नोलोजी क्रिएसनका लागि हो। AI, robotics, defence technology, aerospace, त्यहाँ स्कुल लेभलदेखि प्र्याक्टिकल हुन्छ।
Despite the chances for false readings, teachers told us the headband
नेपालमा थ्योरी धेरै, प्र्याक्टिकल कम। क्रिएटिभिटी भन्दा मार्क्स इम्पोर्टेन्ट। त्यसैले ग्याप बढ्दै गएको छ। तर ग्याप भनेको अन्त्य होइन, ग्याप भनेको अपर्च्युनिटी हो क्याचअप गर्ने। यदि सानो देश इजरायलले टेक्नोलोजीमा वर्ल्डलाई च्यालेन्ज दिन सक्छ भने नेपालले किन सक्दैन? चेन्ज गभर्मेन्टबाट होइन, चेन्ज माइन्डसेटबाट सुरु हुन्छ।